4 तारिकको घटना, रुथमेरी लेप्चा जो एक्सिडेन्टमा बित्नुभयो है, उहाँको विषयमा छोटो जानकारी गराइदिनुहोस् न है तपाईँले।
पकाङ निवासी श्री कर्म छिरिङ लेप्चा अनि म श्रीमती मरियम लेप्चाको सुपुत्री, जेठी सुपुत्री रुथमेरी लेप्चा, जसले चाहिँ 35 वर्षको आयु प्राप्त गरे। अनि अस्ति 4 तारिक बिहानी अचानक सिलगढीमा एउटा हादसा भयो, दुर्घटना भयो, गाडी वाहन दुर्घटनामा परेर उहाँको घटनास्थलमै मृत्यु भयो। अनि उहाँ चाहिँ पुलिस सेवामा कार्यरत हुनुहुन्थ्यो र उहाँले मोटामोटी 13 वर्षको सेवा कार्य चाहिँ पुलिस विभागमा दिएर गए। अनि आज उहाँकै फ्युनरलमा हामी यहाँनिर भेला भएका थियौँ र विशेष यो दुःखद घटना अघिदेखि नै हामीले मिडियाहरू मार्फत, सामाजिक सञ्जालहरू मार्फत हामीले सबैजनालाई सूचित गराउँदै चर्चा परिचर्चामा ल्याउँदै थियौँ भनेदेखि आज उहाँको यो दाह संस्कारको कार्यक्रम चाहिँ क्रिस्चियन धर्मविधि अनुरूप यहाँनिर सम्पन्न भएको छ। अनि यहाँनिर विशेष उहाँको माइत घर चाहिँ गेडबलिङ पकाङ हो भनेदेखि उहाँको घर अथवा ससुराली भनौँ या पेदोङमा
24 माइल।
पेदोङ 24 माइलमा भएकोले गर्दाखेरि यहाँनिर नै उहाँको अन्तिम संस्कार गरिएको छ। अनि विशेष उहाँले परिवारमा आफ्नो पतिलाई त छोड्यो छोड्यो, भरत तामाङ, श्री भरत तामाङ उहाँको पति हुनुहुन्छ, उहाँलाई छोडे छोडे भनेदेखि सँगसँगै उहाँको दुईजना सानो सानो बालक, उहाँको दुईजना सानो सानो बालक आरबी र अहानलाई पनि उहाँले छोडेर जानुभएको छ। अनि त्यो सँगसँगै यहाँ शाखा सन्तानहरूलाई पनि उहाँले छोडेर जानुभयो। अनि यो मिडिया मार्फत हामी तपाईँहरूलाई विशेष सूचित गराउँछौँ कि तपाईँहरूको सहयोग, सबै प्रार्थना को निम्ति अनि विशेष तपाईँहरूको प्रार्थना र सहयोगको कारणले गर्दा आजको यो दाह संस्कारको कार्यक्रम, अन्तिम संस्कारको कार्यक्रम बडो असलसँग सम्पन्न भएको छ। विशेष हामी परिवारको पक्षबाट, पकाङ अनि पेदोङको परिवारको पक्षबाट सम्पूर्ण शुभचिन्तक वर्गलाई हामी कोटी कोटी धन्यवाद टक्राउँछौँ।
उहाँको जीवनीको विषयमा अलिक छोटो भनिदिनुहोस् न है।
गेडबलिङ पकाङ निवासी कर्म छिरिङ लेप्चा अनि श्रीमती मरियम लेप्चाकी जेठी छोरी रुथमेरी लेप्चाको जन्म 19 सेप्टेम्बर 1990मा भएको थियो। अनि रुथमेरी लेप्चाले प्राथमिक शिक्षा चाहिँ पकाङ प्राइमेरी स्कुल, सन्त जोसेफ गेडबलिङबाट अनि उच्चतर शिक्षा चाहिँ सन्त जर्ज पेदोङ अनि कालिम्पोङबाट हासिल गरे भनेदेखि रुथमेरी लेप्चा फुटबल प्रेमी थिए। ऊ एक प्रसिद्ध महिला फुटबल खेलाडी थिए। उनले विद्यार्थी कालमा राज्य स्तरसम्म फुटबल खेल्नमा सक्षम बने। नभन्दै अगस्त 2013मा रुथमेरीले पश्चिम बङ्गाल विभाग पुलिस विभागमा नियुक्त हुने, भर्ना हुने मौका पाए र उनले आज पर्यन्त उहाँले 13 वर्ष पुलिस विभागमा सेवा पुर्याए र हालमा सिलगढीमा पोस्ट थिए। अनि रुथको विवाह पेदोङ निवासी श्री भरत तामाङ, पिता स्वर्गीय जितबहादुर तामाङ, माता स्वर्गीय डोल्मो तामाङसित 24 नोभेम्बर 2017मा भएको थियो। ऊ परिवारमा असल छोरी थिए भने बुहारी पनि एकदमै असल थिए। कर्तव्यपरायण पत्नी, मायालु आमा थिए। त्यति मात्र कहाँ हो र, अनुशासित र संस्कार बुझेकी, मिलनसार, विनम्र, सहयोगी स्वभावको थिए। ईश्वरको इच्छा यस्तै भयो। तारिक 4 अक्टोबर 2025 बिहानी अचानक सडकको हादसामा परेर उहाँको मृत्यु भयो र उनले परिवारमा आफ्नो प्यारो पति अनि दुई नानी आहान र अविरललाई लगायत शाखा सन्तानलाई छोडेर गएका छन्।